आउनु बहिनी, म तयार भइसकेँ। ल आउनु आउनु है, म तयार भइसकेँ ल।
म जीवनको अर्थ छहरामा खोज्दैछु। म जीवनको अर्थ छहरामा खोज्दैछु, खुसीको गहिराई टहरामा खोज्दैछु। म जीवनको अर्थ छहरामा खोज्दैछु, खुसीको गहिराई टहरामा खोज्दैछु। भेटिन्छ भन्दै यसरी चुहाएर पसिना, भेटिन्छ भन्दै यसरी चुहाएर पसिना, म मोती बाँझो गरामा खोज्दैछु। म जीवनको अर्थ छहरामा खोज्दैछु। भाग्य तिमी सहरमै भेटिन्छ भन्छौ, भाग्य तिमी सहरमै भेटिन्छ भन्छौ, म भाग्य त कुना कन्दरामा खोज्दैछु। म जीवनको अर्थ छहरामा खोज्दैछु, खुसीको गहिराई टहरामा खोज्दैछु। गरिबको रगत र लासले बनेको त्यो हो त्यो, गरिबको रगत र लासले बनेको हो त्यो, मजदुरको इतिहास धरहरामा खोज्दैछु। म जीवनको अर्थ छहरामा खोज्दैछु, खुसीको गहिराई टहरामा खोज्दैछु। फलहरू गमलामा मुस्कुराउँछन् भन्छौ, फुलहरू गमलामा मुस्कुराउँछन् भन्छौ, म त फुलको मुस्कान त पहरामा खोज्दैछु। म जीवनको अर्थ छहरामा खोज्दैछु, खुसीको गहिराई टहरामा खोज्दैछु। हजुर, मलाई जतिजनाले सुनेर साथ दिनुभयो हजुरलाई धन्यवाद छ। यो गजलको लेखक हुनुहुन्छ रतन दर्शनज्यू। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन नाराका साथ म कार्यक्रम प्रस्तोता प्रकृति सापकोटा यहाँहरूमाझ उपस्थित भइसकेकी छु र हजुरहरूलाई हामी आत्मीयताका साथ स्वागत गर्दछौँ। म कार्यक्रम प्रस्तोता प्रकृति सापकोटाको हार्दिक नमस्कार तथा यो रात्रिकालीन अभिवादन स्वीकार गरिदिनुहोला। आजको यस बसाइलाई भव्य सभ्य बनाउनका निम्ति हजुरहरूको साथहरूको निकै आवश्यकता छ। हजुरको साथ सपोर्ट मायाको खाँचो छ र कार्यक्रम स्पन्दनमा हजुरहरूले आफ्नो रचनाहरू वाचन गर्न सक्नुहुन्छ। कविता, गजल, मुक्तक, गीत हजुरसँग जे छ म हजुरहरूलाई यस कार्यक्रममा लिनेछु र हजुरहरूको लागि यो सुनौलो अवसर हो। र हजुरहरूले यदि आफ्नो रचना वाचन गर्न चाहनुहुन्छ भने मसँग लाइभमा जोडिन सक्नुहुनेछ। म हजुरहरूको प्रतिक्रिया पढ्नतर्फ लाग्दैछु। ठकुरी कमल सिंह हुनुहुन्छ, हाई भनेर लेख्नुभएको छ। हेलो कमलजी, के छ, सन्चै हुनुहुन्छ? पक्कै पनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। हजुरलाई हाम्रो तर्फबाट हार्दिक अभिवादन। दिलीप साहु हुनुहुन्छ, हाई भनेर लेख्नुभएको छ। हजुरलाई पनि हार्दिक अभिवादन। लोचन फुलको थुङ्गा दाजुले कमेन्ट गर्नुभएको छ, नमन सम्पूर्णमा। दाजु हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। जित बहादुर गुरुङज्यू हुनुहुन्छ, नमन छ मिस भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै नमन। यदि हजुरले मसँग लाइभ मार्फत आफ्नो रचनाहरू वाचन गर्न सक्नु भएको छैन नेटको प्रब्लमले, यदि त्यस्तो छ भने हजुरले कमेन्टमा नै आफ्नो रचना छोड्न सक्नुहुन्छ। म हजुरहरूलाई लिने कोसिस गर्नेछु। यदि हजुरहरूसँग साहित्यिक रचनाहरू छ भने मात्रै मसँग जोडिनुहुन हजुरलाई हार्दिक अनुरोध गरेँ। र मैले यस अर्थमा जित बहादुर गुरुङज्यूलाई लिन चाहेँ र मलाई आशा छ कि उहाँ पक्कै पनि आफ्नो साहित्यिक रचनाका साथ उपस्थित हुनुहुनेछ भन्ने आशा गर्दछु। हजुरहरूले आफ्नो साहित्यिक रचनालाई कमेन्ट मार्फत पनि छोड्न सक्नुहुन्छ र म सक्दो
गर्नेछु हजुरको रचनालाई वाचन गर्न। कहिलेकाहीँ अब नेटको प्रब्लमहरू हुनसक्छ, कहिलेकाहीँ प्राविधिक समस्या हुनसक्छ, त्यसको लागि क्षमा गरिदिनु होला यदि त्यस्तो मबाट भएको छ भने। हजुरहरूलाई मैले लिने कोसिस गर्नेछु।
धैर्य धारण गरेर बस्नुहोला, प्रतीक्षारत भएर बस्नुहोला। र हजुरहरूलाई केही कुरा पनि भन्न चाहे, हाम्रो आदरणीय दाजु दीपसागरज्यूको आज बाबु पनि बिरामी हुनुभएको अवस्था छ र मैले उहाँलाई सक्दो जोड्ने प्रयास गर्नेछु। दीपसागर दाजु यो प्रोग्राम हेर्दै हुनुहुन्छ भने हजुर जोडिनुहोला भन्न चाहन्छु। हजुरलाई मैले रिक्वेस्ट पठाउने प्रयत्न गरेँ तर मैले सकिनँ, सायद हजुरको नेट प्रब्लम पनि हुनसक्छ। मैले परिक्रमा श्रेष्ठज्यूलाई जोड्न चाहेँ र पक्कै पनि उहाँ साहित्यिक रचनाका साथ आउनुभएको छ भन्ने म आशा गर्दछु। परिक्रमाज्यू हजुर जोडिनको लागि प्रयासरत हुनुहोला, हजुरलाई मैले जोड्ने प्रयास गर्नेछु। परिक्रमा श्रेष्ठज्यूलाई
मैले जोडेँ। हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा।
हजुर नमस्कार बहिनी, सन्चै हुनुहुन्छ?
हजुर म सन्चै छु, हजुरको के छ खबर अनि अरू नयाँ खबरहरू सुनाउनुहोस्।
यता ठिकै छ, अलि जाडो छ अहिले धरानमा है। म धरानबाट हो।
हजुर। हजुर।
यसो अलिअलि लेख्छु साहित्य, त्यही हो।
हजुर।
अनि म एउटा कविता र एउटा मुक्तक सुनाउ भन्दैछु आज।
हजुर हुन्छ, सुनाउन सक्नुहुन्छ।
म पहिले कविता सुनाउँछु है।
हस् हुन्छ।
मेरो कविताको शीर्षक छ तिम्रो मुहार। तिम्रो मुहार। हिजो आज दिन हुँ म दुई किसिमको ऐना हेर्ने गर्छु। हिजो आज दिनहुँ म दुई किसिमको ऐना हेर्ने गर्छु। पहिलो ऐनामा म आफ्नो चेहरा देख्ने गर्छु भने दोस्रो ऐनामा म आफ्नो जिन्दगी हेर्ने गर्छु। तर फरक यति हो कि यो पक्का छ, ती दुई ऐना मध्ये पहिलो ऐना टुट्यो या फुट्यो भने त्यसका टुक्राहरूमा म पुनः मेरै चेहरा देख्न सक्छु। तर दोस्रो ऐना फुट्यो या टुट्यो भने म निष्पट्ट अँध्यारो बाहेक केही पनि देख्दिनँ। त्यो हो तिम्रो मुहार। हजुर, कविता सकियो मैले भनेको। म एउटा मुक्तक भन्दैछु है।
हजुर।
भन्दथे सब बेकार हुन् बाचा र बन्धन, भन्दथे सब बेकार हुन् बाचा र बन्धन, प्यार मिलन यी हाँसो खुसी र रमझम। भन्दथे सब बेकार हुन् बाचा र बन्धन, प्यार मिलन यी हाँसो खुसी र रमझम। आज पो बल्ल थाहा भो तिम्रो मायालु साथले, आज पो बल्ल थाहा भो तिम्रो मायालु साथले, अति मिठो हुँदो रहेछ यो जिन्दगी झन्झन, अति मिठो हुँदो रहेछ यो जिन्दगी झन्झन। धन्यवाद बहिनी, नमस्कार।
झन् हजुर धेरै धेरै धन्यवाद छ हजुरलाई। र हजुरले मुक्तक सुनाउ।
एउटा गजल सुन, गजल
हजुर हुन्छ, सुनाउन सक्नुहुन्छ।
एउटा गजल सुनाइहालौँ, म गजल सुनाइहाल्छु है।
हुन्छ हुन्छ। हस्।
ल, मेरो गजल यसरी सुरु हुन्छ।
हजुर।
चुरोट बल्दैछ धुवाँ चल्दैछ, चुरोट बल्दैछ धुवाँ, साँझ यसै गरी आउँछौ तिमी, साँझ यसै गरी आउँछौ तिमी, यादमा तिम्रो यो मुटु जल्दैछ, यादमा तिम्रो यो मुटु जल्दैछ, चुरोट बल्दैछ धुवाँ चल्दैछ, सम्झनामा तिम्रो रात ढल्दैछ। खोज्छु तिमीलाई अतीतसँगै, खोज्छु तिमीलाई अतीतसँगै, केले हो यो मनलाई छल्दैछ, केले हो यो मनलाई छल्दैछ, चुरोट बल्दैछ धुवाँ चल्दैछ, सम्झनामा तिम्रो रात ढल्दैछ। छोड्यौ सम्झनाका तरेलीहरू, छोड्यौ सम्झनाका तरेलीहरू, व्यवस्थामा यो मन गल्दैछ, व्यवस्थामा यो मन गल्दैछ, चुरोट बल्दैछ धुवाँ चल्दैछ, सम्झनामा तिम्रो रात ढल्दैछ। चोट दियौ खोट लायौ ठिकै छ, चोट दियौ खोट लायौ ठिकै छ, यस्तैमा परिस्थिति बदल्दैछ, यस्तैमा परिस्थिति बदल्दैछ, चुरोट बल्दैछ धुवाँ चल्दैछ, सम्झनामा तिम्रो रात ढल्दैछ। धन्यवाद बहिनी।
हजुर, धेरै धेरै धन्यवाद छ कार्यक्रम स्पन्दनमा जोडेर हामीलाई साथ दिनुभयो। हजुरले आफ्नो मिठो गजल र कविता हामीमा प्रस्तुत गर्नुभयो र हाम्रो जतिजना पनि साथ दिनुहुने दर्शक र श्रोताहरू हुनुहुन्छ, देश विदेशबाट हेर्नुहुने सुन्नुहुने, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
म सर्वप्रथम त यो हजुर, सर्वप्रथम त यो सु अवसरको लागि बहिनीलाई धन्यवाद दिन्छु अनि हाम्रो स्पन्दन परिवारको उज्जवल भविष्यको कामना गर्दछु।
आफ्नो कुराहरू व्यक्त गर्न सक्नुहुन्छ। हजुर,
अनि सबै सुनिरहनु हुनेहरूलाई यो कार्यक्रमलाई माया गरिदिनुहोस्, सके आफ्नो रचनाहरू पठाएर सहयोग गर्नुहोस् होइन, अनि सधैँ सुनिदिने कृपा गर्नुहोस् भनेर सबैलाई भन्दछु र नमस्कार भन्दै बिदा चाहन्छु। हवस्,
हस् त नमस्कार, शुभरात्रि।
नमस्कार, thank you बहिनी।
हजुर, परिक्रमा श्रेष्ठज्यू हुनुहुन्थ्यो धरानबाट। मिठो कविता र गजल हामीमा सुनाएर बिदा भइसक्नु भएको छ। बिचमा सायद नेट प्रब्लमले गर्दा पुरै सुन्न पाइनँ, त्यसको लागि म क्षमा चाहन्छु। र यसै बिचमा मैले हाम्रो आदरणीय दाजु दीपसागरज्यूलाई जोड्न चाहेँ। तयारी अवस्थामा रहिदिनु हुन हजुरलाई हार्दिक अनुरोध गर्दछु र उहाँको बाबुको पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहेँ। हामीलाई कार्यक्रमबाट देश विदेशबाट हेरेर सुनेर साथ दिनुहुने दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरको न्यानो माया सधैँभरि पाइराख्न सकौँ र हाम्रो कार्यक्रम स्पन्दनको युनिट साथसाथै हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक श्रोताको माया र साथको पनि उत्तिकै खाँचो छ र यसरी नै हाम्रो कार्यक्रम स्पन्दन अझै भव्य र सभ्य बन्नेछ भन्ने आशा गर्दछु। र दीपसागर दाजुलाई मैले यसै बिचमा जोड्न चाहेकी छु। आदरणीय दाजु दीपसागरज्यू, हजुर जोडिने प्रयास गर्नुहोला भन्दै मैले हजुरलाई अनुरोध गर्न चाहेँ। धेरैजना हुनुहुन्छ अझै मसँग जोडिन चाहनु भएको छ। कहिलेकाहीँ अब मैले तपाईँहरूलाई जोड्न असमर्थ हुन सक्छु, रिक्वेस्ट पठाउनु हुन नै हजुरहरूलाई मैले अनुरोध गरेँ। हजुर, मैले दीपसागर दाजुलाई फेरि पनि जोड्ने कोसिस गर्नेछु यदि मलाई अवसर प्राप्त भयो भने। मेरो आवाज कम आएको छ भनेर कमेन्ट गर्नुभएको छ। हजुर, रामदेउबा सर हुनुहुन्छ, आवाज कम आएको छ मिस भनेर कमेन्ट गर्नुभएको छ। हजुर सर, क्षमा चाहन्छु, कोसिस गर्नेछु आफ्नो आवाजलाई अलिकति ठुलो बनाउन मैले कोसिस गर्नेछु। हजुर, म अब हजुरहरूको प्रतिक्रिया पनि पढ्नतर्फ लागेँ। जतिजना पनि हुनुहुन्छ मलाई हेरेर साथ दिनुहुने सम्पूर्णमा हार्दिक नमन भन्न चाहन्छु। र अहिलेको लागि मैले शार्दुल मित्र न्यौपानेज्यूलाई यस लाइभमा जोड्न चाहेँ र हजुर प्रतीक्षारत अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गरेँ। शार्दुल मित्र न्यौपानेज्यू, हजुर जोडिनुहुन्छ भन्ने म आशामा छु। हजुर उपस्थित भइदिनुहोला। यदि मेरो आवाजमा कुनै गडबडी भएको छ भने हजुरले जस्ताको तस्तै प्रतिक्रियामा लेख्न सक्नुहुन्छ। राम्रो नराम्रो के कस्तो कुराहरू आइरहेको छ हजुरले भन्न सक्नुहुन्छ नहिचकिचाइकन। र मैले शार्दुल मित्र न्यौपानेज्यूलाई जोड्न चाहेँ र उहाँ आफ्नो साहित्यिक रचनाका साथ उपस्थित हुनुहुनेछ भन्ने आशामा छु। हजुरलाई जोड्ने कोसिस गरिरहेकी छु, पक्कै पनि हजुर जोडिनुहुनेछ। सायद उहाँको नेटको प्रब्लमले हो या के कारणले मैले जोड्न सकिरहेको छैन, केही ढिलाइहरू भइरहेको छ। म फेरि पनि हजुरलाई जोड्ने प्रयास गर्नेछु। अहिलेको लागि मैले लोकेन्द्र चन्दज्यूलाई जोड्न चाहेँ। लोकेन्द्र चन्दजी, कार्यक्रम स्पन्दनमा हजुरलाई उपस्थित हुनुहुन हार्दिक अनुरोध गरेकी छु। पक्कै पनि यहाँ साहित्यिक रचनाका साथ उपस्थित हुनुभएको छ भन्ने आशा गर्दछु।
नै यहाँ धेरैजना हुनुहुन्छ। मन्दिरा खड्काजी हुनुहुन्छ, नमन भन्नुभएको छ। मन्दिराजी हजुरलाई हार्दिक नमन। कल मी भनेर पनि कमेन्ट गर्नुभएको छ। हजुरलाई मैले कलमा लिने कोसिस गर्नेछु मन्दिरा खड्काजी। यहाँ मैले केही कारणले जोड्न सकिरहेकी छैन, सायद नेटको प्रब्लम हो या प्राविधिक केही समस्या छ, मैले जोड्न सकिरहेको छैन, क्षमा चाहन्छु। र सक्दो हजुरलाई मैले जोड्नेछु। लोकेन्द्र सरलाई मैले जोड्न सकिनँ। मैले अहिलेको लागि दीपसागर दाजुलाई फेरि पनि जोड्न चाहेँ। दीपसागर दाजु हजुरलाई उपस्थित हुनुहुन मैले आग्रह गरेकी छु। पक्कै पनि यहाँ आफ्नो साहित्यिक रचनाका साथ आउनुहुनेछ भन्ने म आशामा छु। हजुरलाई मैले फेरि पनि पुनः जोड्न चाहेँ र यदि हजुरको नेटमा कुनै समस्या छैन भने हजुर उपस्थित भएर हामी माझ साहित्यिक रचना सुनाउन सक्नुहुनेछ। र यदि केही समस्या छ भने हजुरले कमेन्टमा आफ्नो रचना छोड्न सक्नुहुन्छ र म वाचन गर्ने कोसिस गर्नेछु। मैले यहाँ कमेन्टमा देखिरहेकी छु यहाँ प्रतिक्रिया। लक्ष्मी अधिकारीजी हुनुहुन्छ, हाई नमस्ते सिस्टर, म पनि कुवेतबाट सुनिरहेको छु है भन्नुभएको छ। लक्ष्मीजी धन्यवाद छ, हजुरलाई हार्दिक नमन। गेहेन्द्रजी मगर हुनुहुन्छ, नमस्कार सम्पूर्णमा, हजुरलाई पनि हार्दिक नमन छ गेहेन्द्रज्यू। रुद्र थापाज्यूले कमेन्ट भयो, हार्दिक नमन भनेर। हजुर स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा।
धेरै धेरै धन्यवाद बहिनी। यो स्वास्थ्य दुर्बलताको कारण र आफ्नो केही समस्या थियो, समस्यामा छु र पनि कार्यक्रम अब छोड्न मन नलाग्ने र कार्यक्रमलाई मैले पूर्ण रूपमा साथ दिन नसके तापनि मलाई केही समय सक्दो छिटो जोड दिनु होला भनेर मैले बहिनीलाई म्यासेजमा पनि मैले आग्रह अनुरोध गरेको थिएँ र जस अनुसार कार्यक्रममा जोड दिनुभयो। खुसी छु, आभारी छु र यस्तै यस्तै र सभ्य भव्य ढङ्गबाट स्पन्दनको बसाइमा यस्तै गरी उत्कृष्ट कार्यक्रम चलाउँदै जानुहोला है। शुभेच्छा छ, धन्यवाद छ, आभार छ,
हजुर धन्यवाद छ।
माया छ, ममता छ भन्दै म आजको मेरो सिर्जना वाचनतिरै लाग्ने अनुमति चाहन्छु है त।
हस् हुन्छ।
मेरो कविता रहेको छ जिन्दगी शीर्षक हो। कविता यस्तै सुरु हुन्छ।
हस्।
पाउनु र गुमाउनु बीचको जिन्दगी नै कठोर जिन्दगी रहेछ। पाउनु र गुमाउनु बीचको जिन्दगी नै कठोर जिन्दगी रहेछ। केवल तिम्रो रूप, लोभ, लालसा, ईर्ष्या, मोह, माया भित्र हराएर तिमीलाई पाउनु र गुमाउनु बीचको जिन्दगी नै कठोर जिन्दगी रहेछ। केवल तिम्रो रूप, लोभ, लालसा, ईर्ष्या, मोह, माया भित्र हराएर तिमीलाई पाउन पनि त म लालायित भएको थिएँ। हो, तिम्रो लोभ, लालसा र ईर्ष्या, मोह, माया भित्र हराएर पनि म तिमीलाई पाउन लालायित भएको थिएँ। अनि तिमीलाई पाउनकै निम्ति म तयार पनि भएँ। तर तिमीलाई पाउनका निम्ति पनि म तयार पनि भएँ। अनि तिमी त टाढा हुँदै गयौ। हो, तिमी त टाढा हुँदै गयौ। अनि म आफै भित्र एक्लो महसुस गर्दै गएँ। तिमी पर टाढा हुँदै गयौ, म आफै भित्र एक्लो महसुस हुँदै गएँ। जिन्दगी पनि त हार जितकै खेल रहेछ। प्रकृति बहिनी, जिन्दगी पनि हार जितकै खेल रहेछ। यहाँ जित्नेहरू थोरै रहेछन्, यहाँ जित्नेहरू थोरै रहेछन्, तर हार्नेहरू धेरै रहेछन्। यो हार्नेहरूको भिडमा म एकजना पनि त छु। यो हार्नेहरूको भिडमा म एकजना पनि त छु। तिमीलाई पाउनकै निम्ति सब थोक गुमाए। तिमीलाई पाउनकै निम्ति मैले सब थोक गुमाए। तिमी सब थोक पाउनका निम्ति मलाई गुमायौ।
तिमीलाई पाउनका निम्ति मैले सब थोक गुमाए, तिमीले सब थोक पाउनका निम्ति मलाई गुमायौ, न तिमीले के पायौ न मैले के पायौ, न तिमीले के पायौ न मैले के पाएँ, केवल गुमायौँ त हाम्रा उज्याला सपनाहरू, गुमायौँ त हाम्रा उज्याला सपनाहरू, गुमायौँ त हामीले उज्याला सपनाहरू। हस्, मैले माया प्रेममै मैले बढी सिर्जनाहरू मैले लेख्ने गर्दछु। यो गद्य कविता नै लेख्ने गर्दछु र यस कवितालाई मन पराइदिनु भएको छ। यहाँको प्रतिक्रियाहरू आएका छन्, उहाँहरू सबैलाई म हृदयदेखि आभार, नमन, सम्मान व्यक्त गर्दै र कार्यक्रम एकदमै सभ्य भव्य भएको छ र म आफ्नो भनौँ न अवस्थाले साथ दिने समयसम्म पक्कै पनि म कार्यक्रमभित्र रहने चाहिँ एउटा पूर्ण विश्वास दिलाउन चाहन्छु बहिनीलाई। यहाँ धेरै सर्जकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम पालो स्थान र समय दिनुपर्दछ। त्यसका लागि चाहिँ म छुट्टिने अनुमति चाहन्छु।
हस् त नमस्कार, शुभरात्रि।
हस्, शुभरात्रि। जय साहित्य, जय स्पन्दन।
हजुर, दीपसागर दाजु हुनुहुन्थ्यो। पर्वतबाट हामीमाझ प्रेम रूपी प्रस्तुत गर्नुभयो र उहाँको बाबुलाई पनि स्वास्थ्य लाभको हार्दिक कामना गर्दछु। नेटको प्रब्लमले गर्दाखेरि बिचमा आवाज काटिएर सुनिरहेकी छु, काटिएको जस्तो सुने मैले। हाम्रो जिन्दगीमा कतिपय कुराहरू यस्तो हुन्छ, हामीले केही कुराहरू पाउने आशमा राम्रो मान्छेलाई पनि गुमाइदिन्छौँ र उहाँको कविताले यी कुराहरू भन्न खोजिरहेको छ। मैले यसै बिचमा बालकृष्ण खनाल दाजुलाई जोड्न चाहेँ। हजुर साहित्यिक रचनाका साथ उपस्थित हुनुहुनेछ भन्ने आशा गर्दछु। यहाँलाई मैले यसै बिचमा जोड्न चाहेँ। त्यसपछि दुर्गा छेत्रीज्यू हुनुहुन्छ, हजुरलाई पनि म जोड्नेछु। हजुर प्रतीक्षारत अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेटको कारणले नै होला मैले चाहिँ बिचमा काटिएको जस्तो आवाजहरू सुने, क्षमा गर्नुहोला भन्न चाहन्छु। सायद मेरो नेटको प्रब्लम पनि हुनसक्छ। मैले हजुरलाई सकेसम्म जोड्ने हर प्रयास गर्नेछु। एकदमै धैर्य धारण गरेर बसिदिनु हुन हजुरहरूलाई अनुरोध गरेँ, प्रतीक्षारत हुनुहुन अनुरोध गरेँ। मैले कतिजनालाई जोड्न पनि चाहेँ र सायद नेटवर्क प्रब्लमले गर्दा या उहाँको केही कारणले गर्दा उहाँ बाहिरिनु भएको छ। हजुर, बालकृष्ण खनाल दाजुलाई मैले जोड्न सकिनँ, क्षमा चाहन्छु र मौका मिले फेरि पनि म हजुरलाई जोड्नेछु। बालकृष्ण खनालज्यू, कार्यक्रममा हजुरलाई जोडिनु हुन फेरि पनि हार्दिक अनुरोध गरेँ र हजुर पक्कै पनि साहित्यिक रचनाको साथमा उपस्थित हुनुहुनेछ भन्ने म आशा गर्दछु। हामीलाई सकारात्मक प्रतिक्रिया लेखिदिनु हुने सबैजनालाई धेरै धेरै नमन छ। हामीलाई साथ दिनुभएको छ, हजुरहरूलाई हृदयदेखि फेरि पनि हार्दिक नमन भन्न चाहन्छु र आजको कार्यक्रमलाई अझै सभ्य र भव्य बनाउनका निम्ति हजुरहरूको साथ सपोर्टको निकै आवश्यकता रहेको छ र प्रतिक्रिया गर्दा चाहिँ हजुरले स्टिकर कमेन्टहरू नगरिदिनु हुन मैले हजुरहरूलाई हार्दिक अनुरोध गरेँ। यदि कार्यक्रम स्पन्दनमा नयाँ हुनुहुन्छ भने र कार्यक्रम स्पन्दनको बारेमा अझै पनि हजुरलाई केही जानकारीहरू लिन मन छ भने हाम्रो कार्यक्रम स्पन्दनको टिमको आदरणीय दाजु लोचन फुलको थुङ्गा र आदरणीय दाजु चन्द्र दाईलाई हजुरले जोड्न सक्नुहुन्छ। चन्द्र थापा दाजुलाई हजुरले जोड्न सक्नुहुन्छ फेसबुकमा र उहाँसँग हजुरले कुराकानीहरू गर्न सक्नुहुन्छ र हजुरलाई पक्कै पनि यो कार्यक्रमको बारेमा जानकारी हुनेछ। मैले दुर्गा छेत्रीज्यूलाई यसै बिचमा जोड्न चाहेँ। बालकृष्ण खनालज्यू हजुरलाई मैले जोड्न सकिनँ, म क्षमा प्रार्थी छु। हजुर बालकृष्ण खनालज्यू, हजुर मिल्छ भने फेरि पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन हार्दिक अनुरोध गरेँ। मैले दुर्गा छेत्रीज्यूलाई मैले जोड्ने प्रयास गरिरहेकी छु, पक्कै पनि उहाँ यस कार्यक्रममा जोडिनुहुन्छ भन्ने म आशा गर्दछु। धेरैजनाले कल मी भनेर पनि यहाँ प्रतिक्रिया दिनुभएको छ। म हजुरहरूलाई जोड्ने प्रयास अवश्य पनि गर्नेछु। हजुर, दुर्गा छेत्रीज्यूले सायद जोड्न सक्नुभएको छैन होला, सायद नेटको केही प्रब्लम हुनुपर्छ। मैले हजुरलाई फेरि जोड्ने प्रयास गर्नेछु। मैले बालकृष्ण खनालज्यूलाई फेरि पनि जोड्न चाहे, मिलेर जोडौँ बुनु भनेर मलाई
गर्नुभएको छ। नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम स्पन्दनमा।
नमस्कार। यहाँ जस्तै जाडो छ कि हो त्यहाँ पनि?
हजुर, अब यो चिसो मौसमलाई न्यानो बनाउनका लागि हजुरहरूको साथ सपोर्टको निकै आवश्यकता छ र हजुरहरूकै साहित्यिक रचनाले यो चिसो मौसमलाई न्यानो बनाउने प्रयासमा छौँ हामी र हजुरलाई धन्यवाद छ कार्यक्रममा जोडिनु भयो।
हस् हस्, म सकभर आगो बाल्ने कोसिस गर्छु। आगो बल्नु नबल्नु अब यो हजुरहरूले बुझ्नु होला।
हजुर,
अब बोलेछ भने बोल्यो, बोलेन भने धेरै बोलेछ भने पनि पानी हालिदिनु होला, बोलेन भने पनि फुकिदिनु होला है। धन्यवाद, जोडिदिनु भएकोमा धन्यवाद भन्दै म मेरो परिचयसहित अगाडि बढ्न चाहन्छु।
एकदम एकदम, हस् हस्,
नेट गडबड हुनसक्छ।
हुन्छ,
मेरो नाम बालकृष्ण खनाल, बिके बिरही टिकापुर कैलाली त भन्नै पर्यो।
एकदम,
र म चाहिँ एउटा गजल लिएर आएको छु, त्यो वाचन गर्ने अनुमति मागे।
हजुर, हस्, हुन्छ।
मेरो मेरो गजल तिम्रो गलो मिसाउन पाए, मेरो गजल तिम्रो गलो मिसाउन पाए, मिसाउन पाए, मेरो गजल तिम्रो गलो मिसाउन पाए, तिम्रो नजिक म पनि अलि आउन पाए, तिम्रो नजिक म पनि अलि आउन पाए, मिसाउन पाए, मिसाउन पाए, आउन पाए। सुनमा सुगन्ध जस्तो, दुधमा चिनी जस्तो, सुनमा सुगन्ध जस्तो, दुधमा चिनी जस्तो, दुधमा चिनी जस्तो, सुनमा सुगन्ध जस्तो, सँगै बसी सङ्गीत पनि बजाउन पाए, सँगै बसी सङ्गीत पनि बजाउन पाए, बजाउन पाए, सँगै बसी सङ्गीत पनि बजाउन पाए, अलि नजिक आउन पाए, अलि नजिक आउन पाए, बजाउन पाए, तिमीलाई उठाएर सङ्गीतको तालमा, तिमीलाई उठाएर सङ्गीतको तालमा, सङ्गीतको तालमा तिमीलाई उठाएर, हातमा हात समाएर नचाउन पाए, हातमा हात समाएर, हातमा हात समाएर नचाउन पाए, नचाउन पाए, सङ्गीत पनि बजाउन पाए, सङ्गीत पनि बजाउन पाए, नचाउन पाए, नजरमा नजर मिलाई, नजरमा नजरमा नजर मिलाई, ख्याल ठट्टा गर्दै, नजरमा नजर मिलाई ख्याल ठट्टा गर्दै, ख्याल ठट्टा गर्दै नजरमा नजर मिलाई, पीर मर्का बिर्सने गरी हँसाउन पाए, पीर मर्का बिर्सने गरी हँसाउन पाए, हँसाउन पाए, हँसाउन पाए, हँसाउन पाए, हँसाउन पाए। सबै चिज भुले जस्तो मान्थ्यो जिन्दगीले, सबै चिज भुले जस्तो, सबै चिज भुले जस्तो, सबै चिज भुले जस्तो मान्थ्यो जिन्दगीले, सबै चिज भुले जस्तो मान्थ्यो जिन्दगीले, मान्थ्यो जिन्दगीले। तिमीसँग सँगै सधैँभरि हराउन पाए, तिमीसँग सँगै सधैँभरि हराउन पाए, हराउन पाए। पीर मर्का बिर्सने गरी हँसाउन पाए, हँसाउन पाए, हँसाउन पाए। मेरो गजल तिम्रो गलो मिसाउन पाए, मेरो गजल तिम्रो गलो मिसाउन पाए।
ए
तिम्रो नजिक म पनि अलि आउन पाए, म पनि आउन पाए, मिसाउन पाए, आउन पाए, मिसाउन पाए। धन्यवाद,
हजुर, धेरै धेरै धन्यवाद छ। तिम्रो नजिकमा आउन पाए, हजुरले त आगो नै बालिदिनु भयो यो साहित्यिक रचनाले।
धन्यवाद।
यो चिसो चिसो मौसमलाई न्यानो बनाउनमा हजुरले आजको गजल मार्फत निकै मिठो प्रस्तुति दिनुभयो। नजिक आउन पाए, पक्कै पनि प्रेम गरेको मानिसको नजिक हामीलाई आउन मन लाग्छ र हजुरको साहित्य रचनाले अझै पनि
यो फेरि रचना मात्रै हो है, फेरि म बुढो मान्छे, अब हुन त आफ्नो घर बुढीसँग प्रेम हुन्छ होइन, यहीँ त बुढी अब रिसाउने। हस् धन्यवाद,
हजुर
हस् धन्यवाद। नानु जोडिदिनु भयो बहिनी, ल आभारी भएँ। मेरो जोडिदिनुहुन्छ हजुरहरूले, म मेरा आफ्ना केही रचनाहरू, वेदनाहरू, गीतहरू सुनाउने मौका दिनुहुन्छ, यसको लागि आभारी छु। यो चाहिँ अब हाँसो ठट्टा नगरेर हुँदैन। अब गीत गजल भन्ने कुराहरू नै अब प्रेममा सम्बन्धित भएर नै मिठा हुन्छन्, नत्र त्यति हुँदैनन्।
एकदम।
हामी राजनीतिक गर्छौँ, व्यङ्ग्य गर्छौँ त पनि गर्छौँ, गर्नु त हामी लेख्छौँ, राजनीति पनि लेख्छौँ, व्यङ्ग्य पनि लेख्छौँ, तर जति प्रेमिल मिठा हुन्छन् नि त्यति सायद अरू हुँदैनन् मेरो विचारमा।
हजुर
हस् धन्यवाद।
हजुर एकदम। हजुर, धेरै धेरै धन्यवाद छ। कार्यक्रम स्पन्दनमा हजुरले साथ दिनुभयो। हजुरको हरेक समय शुभ रहोस्, शुभ पल शुभ समय भन्दै हजुरसँग बिदा माग्दछु। हस्त नमस्कार, शुभरात्रि।
हुन्छ नानु, हुन्छ हुन्छ, नमस्कार, नमस्कार, शुभरात्रि, धन्यवाद।
हजुर, रही बालकृष्ण खनालजी हुनुहुन्थ्यो टिकापुरबाट, हामीलाई साथ दिनुभयो र यो चिसो मौसमलाई न्यानो बनाउनु भयो आफ्नो गजल मार्फत। पक्कै पनि प्रेम गरिएको मान्छे र आफ्नो नजिकैको मान्छेसँग जोडिन सबैलाई राम्रो लाग्छ। हजुर, र यसै बिचमा मैले पवन कार्कीज्यूलाई जोड्न चाहेँ हाम्रो यो लाइभमा। पक्कै पनि उहाँ साहित्यिक रचनाका साथ उपस्थित हुनुभएको छ भन्ने आशा गर्दछु। पवन कार्कीज्यू जोडिनु हुन हजुरलाई मैले हार्दिक अनुरोध गरेँ र नेटले साथ दिएसम्म हजुरहरूलाई म अवश्य पनि साथ दिन प्रयासरत रहनेछु र अब कहिलेकाहीँ नेटको समस्या हुन सक्छ र हजुरहरूले पिर केही पनि नमान्नुहोला। मैले यदि केही कारणवश हजुरलाई जोड्न सकिनँ भने म यदि हजुरलाई जोड्न असमर्थ रहेँ भने म हृदयदेखि नै क्षमा माग्दछु र कमेन्टहरू हजुरले सकारात्मक नै पठाइदिनु होला। हजुर, स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई।
धन्यवाद। हिउँ खेल्ने गुराँस फुल्ने मयुर नाच्ने ठाउँ, हिउँ खेल्ने गुराँस फुल्ने मयुर नाच्ने ठाउँ, स्वर्ग भन्दा प्यारो लाग्छ मलाई मेरै गाउँ। कारणवशले भनौँ या बाध्यताले पवन प्रवासमा भए तापनि, बाध्यताले पवन प्रवासमा भए तापनि, जहाँ जन्मे जहाँ हुर्के त्यहीँ मर्न पाऊँ, स्वर्ग भन्दा प्यारो लाग्छ मलाई मेरै गाउँ। हार्दिक नमस्कार।
हजुर, हार्दिक नमस्कार।
धन्यवाद। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की, धनको टेलीको प्रत्यक्ष लाइभ कनेक्ट गरिदिनु हुने आकृति मिसलाई विशेष धन्यवाद। म कति पनि ढिला नगरिकन एउटा कविता वाचन गर्ने अनुमति भए।
हजुर हजुर हजुर, सुनाउन सक्नुहुन्छ।
हस्, यहाँ धेरै अग्रज भन्दा पनि यहाँ मैले कविता भन्दा केटाकेटी मतलब खेले जस्तो हुन्छ होला। यहाँ दुष्यन्त भट्टराईज्यूले नै हेर्दै हुनुहुन्छ, कवितालाई ढोक गरेँ मैले। कविताको शीर्षक मैले भनिसकेँ, बिन्ती म राखु कहाँ। कविता यसरी सुरु हुन्छ। जो आयो उसले लगेर त गयो भुसा बिना भेषको, रित्तो हुन्छ अरे अदृश्य सपना बाँकी छ के देशको। सच्चा साथ निभाउने जतन भो साथी रहेन यहाँ, हारेको रण झैँ भयो दिन दिनै बिन्ती म राखौँ कहाँ। हारेको रण झैँ भयो दिन दिनै बिन्ती म राखौँ कहाँ। जो खेल्दैछ गिरेर भित्री तहमा देखिन्छ चर्चा अति, कोही खेल्छ बुझेर दम्ब मनले हेर्दा कठै दुर्गति। कोही अर्थ बिना हुँदैन गतिलो सम्मान भर्ने यहाँ, हारेको रण झैँ भयो दिन दिनै बिन्ती म राखौँ कहाँ। देख्दा डम्म छ हेर आज उसको भित्री छ खोक्रोपना, जसको छैन कुनै बसाई पगरी बाढी छ बाक्लो घना। सारा रात बिहान हुन्छ धमिलो हेर्ने छु मैले जहाँ, हारेको रण झैँ भयो दिन दिनै बिन्ती म राखौँ कहाँ। भो भो लाग्छ हुँदै हुँदैन अब लौ जाग्छौँ त हामी सबै, छाड्यो लाग्न भने पछाडि फर्की हेप्दैन हेपेस कबै। साँच्चै शत्रु पछाडि पर्न सहजै भेला हुने छन् जहाँ, हारेको रण झैँ भयो दिन दिनै बिन्ती म राखौँ कहाँ। हारेको रण झैँ भयो दिन दिनै बिन्ती म राखौँ कहाँ। अन्तिम श्लोक। मान्छे हो तर भिन्न हुन्छ मनको मिल्दैन अर्कोसित, भिन्नै आकृति भिन्न आदत अहो मिल्दैन मिल्ने जित। बिर्सन्छन् कतिले धरातल तिनै हिँड्ने पो थिए कहाँ, हारेको रण झैँ भयो दिन दिनै बिन्ती म राखौँ कहाँ। हारेको रण झैँ भयो दिन दिनै बिन्ती म राखौँ कहाँ। धन्यवाद।
हजुर, धन्यवाद छ। हारेको रण झैँ भयो दिनदिनै बिन्ती म राखौँ कहाँ।
भयो दिनदिनै राखौँ कहाँ।
हजुर, निकै नै मिठो हजुरको कविता रहेको छ, मिठो लयका साथसाथै मिठो वाचन रहेको छ र मसँग कमै शब्द छन् यो कविता बारेमा वर्णन गर्न र हजुरले कार्यक्रममा साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ र हजुरले आफ्ना भनाइहरू पनि व्यक्त गर्न सक्नुहुन्छ यसै
मिठो हजुरको।
होइन, मसँग केही भन्नु छैन।
बिचमा।
यहाँ विशिष्ट विशिष्ट मान्छेहरूले हेरिराख्नु भएको छ। मलाई हेरिदिनु हुने, सुनिदिनु हुने सम्पूर्ण सम्पूर्ण मेरा प्रिय प्रिय मान्छेलाई हृदय अनि मनैदेखि हार्दिक धन्यवाद।
भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभ सन्ध्या, शुभरात्रि।
हस् त, नमस्कार, शुभरात्रि। शुभरात्रि। हजुर, पवन कार्कीजी हुनुहुन्थ्यो। साँच्चीकै नै उहाँले एउटा मिठो कविता लयका साथ वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद छ हजुरलाई। र आफ्नो बिन्ती राख्ने ठाउँ नभएपछि मान्छे अवश्य पनि निराश हुन्छ र आफ्ना मनका भावनाहरू पनि उहाँले व्यक्त गर्नुभएको छ आफ्नो कविता मार्फत। र मैले यसै बिचमा लोचन दाजुलाई जोड्न चाहे यस लाइभमा, र उहाँले हामीलाई निकै हौसला पनि प्रदान गर्छ। नमस्कार दाजु, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा।
नमस्ते नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटहरूमा फुलको थुङ्गाको साहित्यिक नमन। बहिनीसँग चाहिँ मैले माफी माग्न चाहेँ, बहिनीलाई मैले प्रत्यक्ष चाहिँ समय अभावमा कुरा गर्न पनि सकेको छैन। कस्तो छ बहिनीको समय अहिले, स्वास्थ्य स्थिति राम्रो छ, कस्तो छ?
अहिले चाहिँ म अस्तिभन्दा अलि ठिक भएको छु, जे होस् अहिले चाहिँ मलाई सहज भइरहेको छ यो कार्यक्रम चलाउन।
कार्यक्रम स्पन्दनको तर्फबाट बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना। म सबै अभावमा छु बहिनी, मेरो समस्या सायद बहिनीहरूलाई राम्रोसँग थाहा छ। मैले धेरै चाहिँ कुरा गर्न सकेको छैन कसैसँग पनि, मलाई माफ गर्नुहोला। जति सकिन्छ आज पनि चाहिँ मेरो नेटले चाहिँ त्यति राम्रो चाहिँ सायद दिएको, मलाई चाहिँ सहयोग दिएको छैन।
हजुर
मैले 3 चोटि मोबाइललाई चाहिँ रिस्टार्ट गरेर चाहिँ कार्यक्रम सेयरदेखि लिएर यहाँसम्म आइपुगेको छु। म चाहिँ एउटा गजल चाहिँ सुनाउने छु बहिनी, चाहिँ यो सायद अघिल्लो वर्ष आजकै दिन लेखिएको हो। हुन त चाहिँ गजल त दिनानुदिन लेखिन्छ, तर आजको दिनसँग केही परिवेश मिल्दो थियो भनेर म चाहिँ सुनाउने छु।
हजुर,
म चाहिँ गजलतिर लागेँ है।
हस् हुन्छ।
निर्दोषमाथि गोली चल्छ तिम्रो सहरमा, निर्दोषमाथि गोली चल्छ तिम्रो सहरमा, बाँच्न गाह्रो आज भोलि तिम्रो सहर। निर्दोषमाथि गोली चल्छ तिम्रो सहरमा, बाँच्न गाह्रो आज भोलि तिम्रो सहरमा। राष्ट्र निर्माता पृथ्वी नारायणको उपदेश खै, राष्ट्र निर्माता पृथ्वी नारायणको उपदेश खै, तर खेलिन्छ रगतको होली तिम्रो सहरमा, बाँच्न गाह्रो आज भोलि तिम्रो सहरमा। दाइले भाइलाई चिन्दैन, भाइले दाइलाई पनि। मेरै दाइले मैले भाइलाई चिन्दैन, भाइले दाइलाई पनि। यो चाहिँ चलिआएको कुरा हो, चाहिँ यो सबैको घराइसी भएको कुरा हो। दाइले भाइलाई चिन्दैन, भाइले दाइलाई पनि, पीडा झेल्दै बस्नुपर्छ नबोली तिम्रो सहरमा, तर खेलिन्छ रगतको होली तिम्रो सहरमा। अरे वाह अमिरलाई त 84 व्यञ्जन है, अरे वाह अमिरलाई त 84 व्यञ्जन है, गरिबको भरिन्न भिक्षा झोली तिम्रो सहरमा, पीडा झेल्दै नबोली बस्नुपर्छ तिम्रो सहरमा। यस्तै रबाफमा जलिरहेछ यो फुलको थुङ्गा, यस्तै रबाफमा जलिरहेछ यो फुलको थुङ्गा, बिकिनी बिक्छ बिक्दैन चोली तिम्रो सहरमा, गरिबको भरिन्न भिक्षा झोली तिम्रो सहरमा। दाइले भाइलाई चिन्दैन, भाइले दाइलाई पनि, पीडा झेल्दै नबोली बस्नुपर्छ तिम्रो सहरमा। राष्ट्र निर्माता पृथ्वी नारायणको उपदेश खै, तर खेलिन्छ रगतको होली तिम्रो सहरमा, निर्दोषमाथि चल्छ गोली तिम्रो सहरमा, बाँच्न गाह्रो आज भोलि तिम्रो सहरमा, बाँच्न गाह्रो आज भोलि तिम्रो सहर। धन्यवाद, धन्यवाद बहिनी।
हजुर, धेरै धेरै धन्यवाद छ दाजु। निर्दोषमाथि चल्छ गोली तिम्रो सहरमा, बाँच्न गाह्रो भो आज भोलि तिम्रो सहरमा। हजुर, यो निकै नै मार्मिक सन्दर्भ रहेको छ। यो चाहिँ अब हाम्रो देशको स्थिति मात्र नभएर अब घरायसी युद्ध पनि भन्न सक्छौँ, यो गृह युद्धको नाम दिन सक्छौँ। घर घरमा भइरहेको दाजुभाइको झगडाले अपराधको रूप पनि लिएको छ। निकै दुःखद घटना हो यो चाहिँ, भाइ भाइमा फुट भइरहेको छ।
धन्यवाद, धन्यवाद बहिनी, मलाई जोडिदिनु भएकोमा हार्दिक आभार। बहिनीको अझै अझै अझ अझ अझै प्रगति हुँदै जाओस्। कार्यक्रम स्पन्दनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट चाहिँ अग्रिम अग्रिम शुभकामना। कार्यक्रम अझै अझै पृथक बन्नेछ। बहिनीको गायन शैली, कार्यक्रम चलाउने शैली, धेरै कुराहरूमा चाहिँ अब चाहिँ फुलको थुङ्गाले नजिकबाट चिन्छ भनेर चाहिँ कसैले चाहिँ धेरै वर्णन गर्यो भन्दैला, त्यो होइन। चाहिँ जो हुन्छ बहिनीलाई चाहिँ गलतको ठाउँमा गलत, सहीको ठाउँमा सही मैले भनेको हुन्छु, नभए बहिनीलाई सोध्नु होला यो चाहिँ यहाँनिर गलत बोल्नु भएको थियो, यहाँनिर सही बोल्नु भएको थियो, यस्तो बोल्नुपर्छ भनेर चाहिँ बहिनीलाई मैले सधैँ भनेको हुन्छु। बहिनीको धेरै चाहिँ राम्रो हुँदैछ। यो नै चाहिँ एउटा कार्यक्रम स्पन्दन हो जस्तो लाग्छ मलाई चाहिँ, यो नै यो कार्यक्रम स्पन्दनको प्रगति हो जस्तो लाग्छ। धन्यवाद बहिनी, पर्दा पछाडिबाट भरपुर सहयोग रहिरहनेछ, निर्धक्क चलाउनु होला।
हजुर,
कार्यक्रम भव्य हुँदैछ, अझै भव्य बनेर जाओस्। अग्रिम शुभकामना, धन्यवाद, शुभरात्रि।
हस्, धन्यवाद, शुभरात्रि। हजुर, लोचन फुलकुथुङ्गा दाजु हुनुहुन्थ्यो भारतबाट, हामीलाई उहाँले साथ दिनुभयो र यसको सन्दर्भमा रहेको गजल थियो र हिन्दीमा एउटा भनाइ छ, त्यसलाई पनि मैले जोड्ने अनुमति चाहेँ। भाइ फुटे गवार लोटे। हजुर, त्यस्तै नै भइरहेको छ हाम्रो देशमा। देशको मात्र कुरा छोड्यौँ, घर घरको झगडा अर्थात् हामीले यसलाई गृहयुद्धको नाम दिन सक्छौँ। त्यो कुराहरूले गर्दा चाहिँ अझै झन् देश बिग्रिने स्थितिमा छ। यो चाहिँ नेताहरूको कारण मात्र नभएर हामी जनताको पनि दोष रहेको छ भन्छु। र मैले यसै बिचमा आदरणीय सर रामदेव बाज्यूलाई जोड्न चाहेँ र जतिजनाले पनि मलाई रिक्वेस्ट पठाउनु भएको छ हजुरहरूलाई म अवश्य पनि जोड्ने प्रयासमा रहनेछु। र नेटको कारणले यदि मबाट कुनै समस्या हुन गएमा म हजुरहरूसँग क्षमा चाहन्छु। हजुरहरूको प्रतिक्रिया जस्ताको तस्तै हजुरले लेखिदिनु हुन हजुरहरूलाई मैले हार्दिक अनुरोध गर्दछु। मेरो आवाज कस्तो आएको छ हजुरले एकचोटि प्रतिक्रियामा जस्ताको जस्तै लेखिदिनुहोला। मैले हजुरलाई अवश्य पनि जोड्ने कोसिस गर्नेछु। रामदेव सरलाई जोड्न चाहेँ। केशर बोहरा दाजुले लेख्नु भएको छ, सकिन्छ भने कलमा जोडौँ। म हजुरलाई अवश्य पनि जोड्ने कोसिस गर्नेछु आदरणीय केशर बोहराज्यू। केशर बोहराज्यूले कलमी भनेर लेख्नु भएको छ, हजुरलाई म अवश्य पनि जोड्ने। हजुर नमस्कार, स्वागत छ सर यहाँलाई कार्यक्रम स्पन्दनमा।
एकदम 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 नमन छ, जोडिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धेरै धेरै खुसी लाग्यो जोडिदिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म आज गजल होइन, म आज आफ्नै सुदूरपश्चिममा गाइने देउडा नै वाचन गर्न आज्ञा चाहन्छु हजुरबाट।
हजुर
म रामदेवा डोटी घर र म भारतमा छु।
हजुर हजुर हजुर
हुन्छ, म यो के अरे मालुपात भन्नेमा म गीत गाउन चाहन्छु। हस्, आज्ञा छ।
हजुर, एकदमै। हजुर हजुर।
परदेशी लाहुर्या म त बम्बई गई जान्या हुँ मालुपात छुट्टी जनम थाहा त। मेरी मनकी प्यारीलाई सँगै लैजान्या हुँ मालुपात छुट्टी जनम थाहा त। देशभन्दा दुनियाँ राम्रो गाडी मोटरले मालुपात छुट्टी जनम थाहा त। उही बेला केही पनि जानेन जनता भोटरले मालुपात छुट्टी जनम थाहा त। लेखका गुरौसीका फल मैसाडी खानु छ मालुपात छुट्टी जनम थाहा त। न्याय दिने सरकार छैन सबले जान्नु छ मालुपात छुट्टी जनम थाहा त। हृदयका भित्री घाउको के होला मलम मालुपात छुट्टी जनम थाहा त। हृदयका भित्री घाउको के होला मलम मालुपात छुट्टी जनम थाहा त। विकास गर्छु भनी नेता देखिए खतम मालुपात छुट्टी जनम थाहा त। पाटनका रानी बन न्याउली पासिरहन मालुपात छुट्टी जनम थात। पाटनका रानी बन न्याउली पासी र मालुपात छुट्टी जनम थात। आउन्या नै जान्या नै जनता पनि खराबी र गुनी मालुपात छुट्टी जनम थात। माया भया आइजानो हो लङ्काको तार भया मालुपात छुट्टी जनम थात। कोपिला भई फुलिदिनु गतिलो सार भया मालुपात छुट्टी जनम थात। त्यसभन्दा दुनियाँ राम्रो गाडी मोटरले मालुपात छुट्टी जनम थात। उही बेला केही पनि जाने जनता भोटरले मालुपात छुट्टी जनम थात। लेकाका गुरौसी काफल वैचडी खानु छ मालुपात छुट्टी जनम जात। न्याय दिने सरकार छैन सबले जान छ मालुपात छुट्टी जनम थात। न्याय दिने सरकार छैन सबले जान छ मालुपात छुट्टी जनम थात। एकदम नमन मिस।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरले मिठो देउडा हामीमाझ प्रस्तुत गर्नुभयो र यो चाहिँ मलाई मनपर्ने देउडा पनि हो। बम्बई गैजाना हुँ मालुपात छुट्टी जन्म थाट। हजुर, निकै नै मिठो देउडा रहेको छ र सुदूरपश्चिमको संस्कृतिहरू संरक्षण होस् र हजुर सुदूरपश्चिमबाट पनि जोडिनु भएको छ। हजुर, सुदूरपश्चिमको व्यक्तित्व हुनुहुन्छ हजुर, र हजुरहरूबाट नै संस्कृति संरक्षण हुनेछ भन्ने आशा गर्दछु र आफ्नो भनाइहरू चाहिँ हजुरले व्यक्त गर्न सक्नुहुन्छ हामीमाझ।
एकदम एकदम मिस, धेरै धेरै धन्यवाद। पहिला त सर्वप्रथम त जोड दिनुभयो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले आज आफ्नै सुदूरपश्चिममा गाइने मालुपात भन्ने भाषा हुन त सबै ठाउँतिर प्रचलित, नेपालमा सबै ठाउँतिर प्रचलित नै छ, सबैजनाले बुझ्नुहुन्छ। एकदम मलाई पनि खुसी लाग्छ आफ्नो सुदूरपश्चिमको भाषा बुझ्दाखेरि। र मैले आज अलिकता देशमा भएको न्याय जुन सरकारको त्यो गरेको छ त्यो आधारमा मैले देउडामा लेखेर आज अलिकता वाचन गरेँ। जनताहरू हामी भेडा भएको कारणले गर्दाखेरि सरकारले हामीलाई न न्याय दिन सक्यो न कुनै पनि कुराहरू गर्न सक्यो। त्यही आधारमा मैले आज गीत बनाएर अलिकता मालुपात देउडा भाषामा गाएँ। एकदम यहाँ प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मन अनुरागी मनहरूमा हृदयदेखि नै धन्यवाद दिँदै अहिले ओजेल हुन्छु। कार्यक्रम भव्य भइरहेछ, पछाडिबाट सपोर्ट गर्नेछु भन्दै अहिले ओजेल हुन्छु मिस। हस्, शुभरात्रि, शुभ फल।
हस्, नमस्कार, शुभरात्रि।
हस् मिस।
हजुर, रामदेव सर हुनुहुन्थ्यो, घर डोटी रहेको छ उहाँको र हाल परदेशबाट हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। बम्बई गैजाना हुँ मालुपात छुट्टी जनम थाट। हजुर, यो देउडा मलाई पनि आफूलाई मनपर्छ र मैले केशर बोहराज्यूलाई प्रयास गरिरहेकी छु जोड्नको लागि। हजुरको रिक्वेस्ट फेरि पनि पठाउनुहुन मैले हजुरलाई हार्दिक अनुरोध गरेँ। केशर बोहरा दाजु, हजुरलाई मैले जोड्ने प्रयास गरेँ तर सकिरहेको छैन। मैले अब यसै बिचमा अर्जुन राज पन्तज्यूलाई यस कार्यक्रम स्पन्दनको लाइभ मार्फत जोड्न चाहे। हजुर उपस्थित हुनुहुनेछ भन्ने म आशा गर्दछु। फेरि पनि जोडिन सक्नुहुन्छ र अहिले हजुर केही कारण जोडिन सक्नु भएको छैन भने फेरि पनि हजुरले पुनः मसित रिक्वेस्ट सेन्ड गरेर जोड्न सक्नुहुन्छ भनेर मैले हजुरलाई अनुरोध गरेँ। आवाज ठिक छ भनेर कमेन्ट गर्नुभएको छ केशव राज देवकोटाज्यू। हार्दिक नमन भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन। हस्तरोकायज्यू आवाज ठिक छ भनेर कमेन्ट गर्नुभएको छ, हजुरलाई पनि हजुरलाई हार्दिक नमन र धेरै धेरै धन्यवाद छ प्रतिक्रियाको लागि। केशर बोहरा दाजु एकदमै राम्रो आवाज आएको छ, आवाज बहिनी भन्नुभएको छ, धन्यवाद छ दाजु। केशर बोहरा दाजु, मैले हजुरलाई जोड्ने प्रयास गरेँ तर सकिरहेको छैन। मिल्छ भने फेरि पनि हजुरले मलाई जोड्न प्रयास गर्नुहोला, फेरि पनि एकचोटि रिक्वेस्ट पठाउनुहोला भनेर हृदयदेखि नै हजुरलाई मैले आग्रह गरेँ। मैले अर्जुन राजपन्तज्यूलाई जोड्ने प्रयास गरिरहेकी छु र उहाँ आउन सक्नुभएको छैन या नेटको केही प्रब्लम हो। फेरि पनि मैले हजुरलाई जोड्ने प्रयास गर्नेछु। उहाँको नेटको प्रब्लमले गर्दा होला मैले उहाँलाई जोड्न असमर्थ भएँ। मैले यसै बिचमा लक्ष्मी चौलागाईज्यूलाई जोड्न चाहेँ यस फेसबुक लाइभ मार्फत। नेटको कारणले हजुरलाई जोड्न सकिनँ अर्जुन राजपन्तज्यू, म हजुरसँग क्षमा चाहेँ। मिल्छ भने फेरि पनि जोड्न प्रयासरत रहनुहोला भन्न चाहन्छु।
हजुर नमस्कार, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
धन्यवाद, धन्यवाद। सर्वप्रथम हजुरलाई धन्यवाद छ, मलाई कार्यक्रममा जोडेर प्रत्यक्ष सहभागी हुने सौभाग्य दिनुभयो, त्यसको लागि प्रकृति बहिनी हजुरलाई हृदयदेखि धन्यवाद। अनि मैले आफ्नो छोटो परिचयसँगै कवितातर्फ नै लाग्नेछु है त।
हजुर। हस्।
धन्यवाद। मेरो नाम लक्ष्मी चौलागाई, हाल हैदराबादमा छु।
हजुर।
मेरो घर बिजौरा सुर्खेत चौकुने 4 पर्छ। अब कविता सुनाउने अनुमति चाहन्छु।
हजुर हुन्छ।
देखाउन तिमलाई पछिल्लो जन्म यो छाती चिराउला, अहिलेको गुणलाई पछिल्लो जन्म सब तिम्रो तिराउला। तिमीलाई पाऊ पछिल्लो जन्म मायाको फुलाउ फुल, पछिल्लो जन्म नगरेस् दैव हामीलाई लेख्न भुल। यो जन्म जस्तो पछिल्लो जन्म नपरोस् स्थिति, भेटुने छैन पछिल्लो जन्म यो जुनी नबिती। तिमीलाई पाउन दैवको जोडी देखाउन सकोस् नि, भाग्यमा हाम्रै यो जोडी भनी दैवले लेखोस् नि। भेट गर्ने आश छ पछिल्लो जन्म अहिले म बाध्य छु, असत्य नहोस् पछिल्लो जन्म म हजुरकै आराध्य छु। बन्ने छ सार्थक पछिल्लो जन्म पाइनेछ अवश्य, अहिलेको माया पछिल्लो जन्म यो सब गुप्त रहस्य। तिमीलाई पाऊ पछिल्लो जन्म बरु म मरुमा, यो जुनी फेरि पछिल्लो जुनी चाहन्छु बरु म। तिमीलाई पाउन पछिल्लो जन्म यो जुनी मरुमा, यो जुनी फेरि पछिल्लो जुनी चाहन्छु बरु म। मुटुमा मलाई राख्दछौ भने पवित्र रहनेछौ, चोखो र साँचो प्रेमी हौ भने कसमै खानेछौ। सत्य र साँचो पिरती मलाई गरेको निस्वार्थ, निष्पाप माया हो भने तिम्रो दिएर केही राप। यो जन्म मलाई चिताउने छैनौ कामुचित आशामा, कसैको आशा उसैको साथ छ कटाउँदेऊ उसलाई पान। दिलैकी रानी हो भने तिम्री निस्वार्थी बन्ने छौ, हृदयभित्रै छु भने तिम्रै न कोहीलाई भन्ने छौ।
मुटुकी छाया लाउँदैन माया भनेर नभन, नरुनु धर्की आउँदैन फर्की यो लाली जोबान, नरुनु फर्की यो लाली जोबान आउँदैन फर्केर। धन्यवाद बहिनी, हजुरले जोड्नुभयो त्यसको लागि सर्वश्रेय धन्यवादको हजुरलाई नै छ।
हजुर, धेरै धेरै धन्यवाद छ। आफ्नो यो कवितामा हजुरले दुई प्रेमी बीचको यो प्रेम कथालाई जोडिदिनु भयो। धेरै धेरै धन्यवाद छ हजुरलाई। यसरी नै हजुरको साहित्यिक यात्रा अगाडि बढ्दै जाओस्। हाम्रो कार्यक्रम स्पन्दनको युनिटबाट हजुरलाई अग्रिम शुभकामना व्यक्त गर्दछौँ र यसै बीचमा हजुरले आफ्नो भनाइहरू राख्न सक्नुहुन्छ। हजुरलाई मैले हृदयदेखि नै अनुरोध गरेँ।
धन्यवाद बहिनी। पाँचौं भाग सुरु भएको छ यो कथा। अब अलिकति संक्षेपमा नै सुनाएँ मैले, यसलाई विस्तारसँग सुनाउनकै लागि मैले अन्य कुनै पृथक सिर्जना, पृथक लय मैले सिर्जना गर्न त गरेको छु तर सुनाएको छैन। यसको लागि जिज्ञासुहरूलाई माफी चाहन्छु। यसको अन्त म साहित्य यो स्पन्दन कार्यक्रममा नै यसलाई समाप्त गर्नेछु। अनि त्यसपछि मैले साहित्यहरू सबै किसिमका साहित्यहरू भनौँ, राजनीति सम्बन्धी, भ्रष्टाचारी नेताहरूको विरोध अनि हरेक प्रकारका पृथक लयहरूमा पनि राम्रा राम्रा साहित्यहरू पनि प्रस्तुत गर्नेछु भन्दै अहिलेको बसाइबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद छ। हार्दिक नमस्कार, शुभरात्रि भन्दै हजुरसँग अहिलेको लागि छुट्टिन चाहन्छु। फेरि पनि हाम्रो कार्यक्रममा जोडिएर साथ दिनुहोला। हस्त नमस्कार, शुभरात्रि।
धन्यवाद। हेरिराखेको छु, हेर्नेछु भन्दै धन्यवाद। बाई बाई, शुभरात्रि, शुभ पल।
हस्। ल चौलागाई दाजु हुनुहुन्थ्यो, घर सुर्खेत र हाल भारतबाट हामीलाई साथ दिनुभयो र यो दुई प्रेमी बीचको गाथा रहेको थियो, आफ्नो कविता मार्फत प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। र मैले यसै बीचमा अहिले एउटा गजल वाचन गर्नेछु। दिपेन्द्र मुस्कानज्यूले मलाई अनुरोध गर्नुभएको छ एउटा सानो गजल है दिज्यू भनेर। धन्यवाद भाइ। र म तपाईँको गजललाई वाचन गर्न गइरहेकी छु। जाँदैछु म संसार छोडी बाँची राखे सानो, जाँदैछु म संसार छोडी बाँची राखे सानो, कलकलाउँदो तिम्रो बैस साँची राखे सानो, तिम्रो घरको बाटो हुँदै ल्याउँदा खेरि मलाई, तिम्रो घरको बाटो हुँदै ल्याउँदा खेरि मलाई, लासमाथि फाल्ने फुल भाँची राखे सानो, जाँदैछु म संसार छोडी बाँची राखे सानो, कलकलाउँदो तिम्रो बैस साँची राखे सानो। चिनेनौ कि साँचो माया पत्याएनौ मलाई, चिनेनौ कि साँचो माया पत्याएनौ मलाई, दोष कसको थियो यहाँ जाँची राखे सानो, जाँदैछु म संसार छोडी बाँची राखे सानो, कलकलाउँदो तिम्रो बैस साँची राखे सानो, कलकलाउँदो तिम्रो बैस साँची राखे सानो। धेरै धेरै धन्यवाद छ भाइ दिपेन्द्र मुस्कान, आफ्नो मार्मिक गजल हजुरले प्रतिक्रिया मार्फत राख्नुभयो। र मैले फेरि पनि केशर बोरा दाजुलाई जोड्ने प्रयास गर्नेछु। हजुरलाई उपस्थित हुनुहुन हार्दिक अनुरोध गरेँ। केशर बोरा दाजुलाई मैले जोड्न सकिरहेको छैन। मैले यसै बीचमा दलसाई ठकुरी सरलाई जोड्न चाहेँ र पक्कै पनि उहाँ आफ्नो साहित्यिक रचनाका साथमा उपस्थित हुनुभएको छ भन्ने आशा गर्दछु। केशर बोराज्यू मिल्छ भने फेरि पनि जोडिने कोसिस गर्नुहोला दाजु। हजुरलाई मैले जोड्न खोजेँ तर मैले सकिनँ। जय स्वागत छ यहाँलाई, हार्दिक नमस्कार, हार्दिक नमन छ।
हार्दिक नमन म्याम, हार्दिक नमन। एकदमै समयको अभावले पनि एकदमै छिटो छिटो आयो र हजुरले जोडिदिनु भयो, एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र म धेरै समय लिँदैन अब, यसपछि चाहिँ केशर सरको पालो होला सायद, धेरै रिक्वेस्ट गरिसक्नु भएको छ।
हजुर, धेरै धेरै धन्यवाद।
र म आज सबैभन्दा पहिला त
हजुर।
आज पृथ्वी जयन्ती सम्झेको छु मैले पृथ्वीनारायण शाहलाई, किनकि राष्ट्रपिता हाम्रा 22-24 राज्यहरू चाहिँ मालामा गाँसेर सिङ्गो नेपाल बनाउने then उहाँकै नै हो। एकदमै हृदयदेखि सम्झेको छु मैले। र आज एउटा मैले गजल लिएर आएको छु र छोटो परिचय राखेर गजल गुनगुनाउने अनुमति चाहे।
हजुर, हस्, हुन्छ।
मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली, अहिले दक्षिण भारतको केरलाबाट हजुरसँग जोडिने यो सुनौलो अवसर प्राप्त गरेको छु। म गजलतिर लागेँ अब।
हुन्छ।
यसरी सुरु हुन्छ। गजल मेरो गायन तिम्रो गर्न पाए भने, तिमीलाई अङ्गालोमा भर्न पाए भने, जुनी जुनी सम्हालेर राख्ने सोच थियो, धरको सिन्दुर सिउँदोमा छर्न पाए भने, धरेको सिन्दुर सिउँदोमा छर्न पाए भने, तिमी मेरो जिन्दगी हौ सोचेको छु मैले, नजिक नजिक हुने थिए सर्न पाए भने, नजिक नजिक हुने थिए सर्न पाए भने, सारा जीवन तिम्रै नाम गरिदिन्छु सानो, सँगसँगै लेख बेसी झर्न पाए भने, सँगसँगै लेख बेसी झर्न पाए भने, सुनमा सुगन्ध भने जस्तो हुने थियो, तिमीसँग नदी नाला तर्न पाए भने, तिमीसँग नदी नाला तर्न पाए भने। म अन्तिम वक्तामा छु।
हजुर।
यो भन्दा सौभाग्य ठुलो अरू के नै होला, तिम्रो काख निधाएर मर्न पाए भने, तिम्रो काख निधाएर मर्न पाए भने, गजल मेरो गायन तिम्रो गर्न पाए भने, तिमीलाई अङ्गालोमा भर्न पाए भने। एकदमै धन्यवाद, हजुरले जोडिदिनु भयो, एकदमै खुसी लाग्यो।
हजुर, धेरै धेरै धन्यवाद।
अनि कार्यक्रम पनि सभ्य र भव्य, एकदमै कार्यक्रम एकदमै हजुरका कार्यक्रम एकदमै आजभोलि अब्बल हुँदै गइरहेका छन्। हजुरलाई एकदमै अग्रिम शुभकामना दिन्छु र स्पन्दन परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै सभ्य भएका छन् कार्यक्रमहरू र अग्रज्यूहरू पनि पर्खेर बसिरहनु भएको छ।
धन्यवाद छ हजुरलाई।
सम्पूर्ण मिठो कमेन्ट गरेर चाहिँ प्रतिक्रिया दिएर हामीलाई साथ दिनुहुने सम्पूर्ण अग्रज्यूहरूप्रति पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्दै म यो छोटो समयबाट ओझेलिन चाहन्छु। पर्दा पछाडि रहेर भरपुर साथ दिने बाचाका साथ अहिले छुटिन्छु। शुभरात्रि, शुभ पल, जय स्पन्दन, शुभ साहित्य।
हस् त, शुभरात्रि। दल साई ठकुरी सर हुनुहुन्थ्यो। घर हुम्ला र हाल भारतबाट हामीलाई साथ दिनुभयो। पक्कै पनि हामी जीवनसाथी खोज्दछौँ जसले हामीलाई माया गरोस् र हामीलाई माया गर्ने मान्छेको बिचमा रहन चाहन्छौँ। आज मैले धेरैचोटि देखिरहेकी छु केशर बोराज्यू मसँग जोड्ने प्रयास गर्नुभयो, मैले जोड्न सकिरहेकी थिइनँ र मैले यसै बिचमा दुर्गा छेत्रीज्यूलाई जोड्न चाहेँ र हजुर पक्कै पनि आफ्नो साहित्यिक रचनाका साथ उपस्थित हुनुभएको छ भन्ने आशा गर्दछु। केशर बोराज्यूको सायद नेटको प्रब्लम हुनुपर्छ, त्यसैले मैले उहाँलाई जोड्न सकिरहेको छैन।
मिल्छ भने फेरि पनि हजुर आउन सक्नुहुन्छ। र उहाँको कमेन्ट मैले देखिरहेकी छु र उहाँको नेट नभएको कुरा उहाँले हामी माझ जानकारी छोड्नु भएको छ प्रतिक्रिया मार्फत। दुर्गा छेत्रीज्यू, हजुर फेरि पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम
भव्य सभ्य बनाउन हजुरकै हात हुनेछ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम स्पन्दनमा।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हो कि, साँच्चै नबुझ्ने हो कि, नबुझ्ने जस्तै भन्छौ। यहाँ देशको छ चिन्ता। कार्यक्रम सञ्चालिका लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन साथसाथै पृथ्वी जयन्तीको पनि शुभकामना। यो गीत मैले किन गाएँ भन्दा रामकृष्ण ढकालको हो। मैले किन गाएँ भन्ने लाग्यो होला, देशको छ चिन्ता, सायद यही भएको थियो पृथ्वीनारायण शाहलाई। त्यसकारण नेपाल एकीकरण गरेर आज हामीहरूले नेपाली भन्न पाएका छौँ, नत्र इन्डियामा हुन्थ्यौँ अथवा चाइनामा हुन्थ्यौँ, त्यो हामीहरूलाई थाहा थिएन। त्यसकारण मैले यो रचना, यो वाचन गरेको हुँ। यसको लागि अन्यथा नलिदिनु हुन अनुरोध गरेँ।
हजुर।
सम्पूर्णको पल शुभ रहोस्। फेरि पनि म मेरो रचना, आज लिएर आएको रचना वाचन गर्ने अनुमति चाहन्छु।
हजुर हुन्छ। आज हामी माझ के कुरा वाचन गर्न चाहनुहुन्छ? के छ आज हजुरको साहित्यिक रचना?
मैले कविता नै लिएर आएको छु, शार्दुल विक्रीडित छन्दमा राष्ट्रपिता।
हजुर हजुर।
मेरो कविता यसरी सुरु हुन्छ। यो नेपाल ठुलो बनाउन भनी योद्धा यहाँ जन्मिए, योद्धाका परिवारले पनि आहा नाम पृथ्वी दिए। ठुलो then छ एक यो मुलुकमा, जसले भनुन्जे जति गर्छौ खै अपमान मूर्ख जन हो, फर्कन्छ कहिले मती। राम्रो हो उनको यही कदमले नेपाल एउटा भयो, अर्काले जसरी बुझुन् तर उही मेरो त देउता भयो। यस्ता मानिसका सबै समयमा गर्दै बसे अर्चना, फोटोमा शिर राख्छु रात दिनमा भज्दै बसे वन्दना। पृथ्वीले उहिले लडेर गतिलो नेपाल भन्ने भयो, नेपाली हुँ भनी सबै जनहरू लो गर्व गर्नै मिल्यो। एउटा देश बन्यो तबै जन्म भो पृथ्वी महापौरुष, माला बन्न पुग्यो विशाल अहिले नेपाल भन्ने तब। एउटा देश बनाउने रहरले बैरी बनाए मित, सानो देश भएर हार्न नसिक्यो अङ्ग्रेज जस्तासित। नेपाली हुनुमा छ गर्व अहिले बुझ्दैछु मैले ढिला, यस्ता वीर भुले सबै मनुजले हुन्छन् परे लागिला। टिस्टादेखि लडेर पश्चिम पुगे योद्धा सबै काङ्गडा, बैरी खातिर युद्ध छेड्न बलियो फौजी बनाए खडा।
गोर्खाली उपमा मिलेछ अहिले संसार सारा जता, एउटा देश नभइदिए सबजना अहिले भइन्थ्यो कता। पृथ्वीको अभियानमा हजुरका पुर्खा लडेका थिए, अहिले शालिकमाथि तीव्र गतिले ढुङ्गा मुढा बर्सिए। हो ओछ्यान समाई बस्नु छ सधैँ मुर्दा बनेर ढली, राजा राष्ट्रपिता झुकेर म गरे पल्टेरै श्रद्धाञ्जली। राजा राष्ट्रपिता झुकेरै म गरे पल्टेर श्रद्धाञ्जली, पल्टेर श्रद्धाञ्जली। उठेर त गर्न सक्दिनँ, अब के गरौँ त मैले?
हजुर, निकै मिठो कविता हजुरले प्रस्तुत गर्नुभयो। पृथ्वीनारायण शाह एउटा असल व्यक्तित्व पनि हुनुहुन्छ र राष्ट्रिय एकीकरणकर्ता पनि हुनुहुन्छ। उहाँले हाम्रो देशलाई एक गर्नुभयो, तर विडम्बना यो छ कि हामी नेपालमा रहेर पनि हामी नेपालीहरूमा यो आपसमा फुटको भावना आइरहेको छ। यो निकै दुखद कुरा हो। र मैले अघि रचनाहरूमा पनि सुने कि हाम्रो घरमा पनि अहिले गृहयुद्ध हुन्छ, देश यसरी पनि फुटिरहेको छ। हजुरले निकै सान्दर्भिक कविता प्रस्तुत गर्नुभयो आज पृथ्वी जयन्तीको अवसरमा। धेरै धेरै धन्यवाद छ। हजुरको रचना यसरी नै निखारिँदै जाओस्, तिखारिँदै जाओस् र हजुर सबैको प्रेरणाको स्रोत बन्नुहोस् भनी म हजुरलाई कामना पनि गर्दछु। शीघ्र स्वास्थ्य लाभको हजुरलाई कामना गर्दछु हृदयदेखि नै। र हाम्रो कार्यक्रममा हजुरले आफ्नो मनका कुराहरू पनि व्यक्त गर्नुहुन अनुरोध गरेँ।
सर्वप्रथम त मलाई जोडेर मेरो रचना वाचन गर्ने अवसर जुटाइदिनु हुने प्यारी बहिनीको वाचन शैली साथसाथै लेखन यात्राले शिखर चुमोस्, यही कामना गर्न चाहे। र के भन्न चाहे भने इतिहास किन भुल्छन् मान्छेहरूले? हाम्रो 24 22 राज्यलाई एक बनाउने राष्ट्र निर्मातालाई भुलेका छन् जनताहरूले। एक दिन छुट्टी दिन मरिरहेका छन् अहिलेका सामन्तीधारीहरू, जुनसुकै पार्टीका हुन् म भन्दिनँ, यी सामन्तीधारीहरू। भारत वर्ष, भारत पहिलेदेखि नै भारत थियो, इन्डिया थियो। अङ्ग्रेजले आएर गुलाम बनाइयो, तर अङ्ग्रेजबाट छुटकारा लिनका लागि मात्रै एउटै राज्यलाई अर्काको गुलामबाट छुटकारा गर्न अभियान चलाएका अभियन्ता महात्मा गान्धीलाई भगवान मान्छन्। सधैँ उहाँहरूको फोटो पैसामा हुन्छ उहाँको। भने यहाँ एक दिन 364 दिन बिर्सिएर पनि एक दिन सम्झिन सक्दैनन्। यो विडम्बना दुखद हो। र यस्ता सम्मानित व्यक्तिहरूलाई तपाईँ हामीहरूले सम्झिरहौँ, यही भन्न चाहन्छु। सम्पूर्णको पल शुभ रहोस्। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले छुट्टिन चाहन्छु। जय साहित्य।
जय साहित्य, जय स्पन्दन। हस्त हजुरको हरेक पल शुभ रहोस्, शुभ पल शुभ समय भन्दै हजुरसँग छुट्टिने अनुमति चाहे। र हजुरले सान्दर्भिक कुराहरू पनि बताउनु भयो, हजुरले केही छोटो जानकारी पनि दिनुभयो हाम्रो देशको बारेमा। हजुरलाई धेरै धेरै धन्यवाद छ भन्दै हजुरसँग छुट्टिने अनुमति चाहन्छु। हस्त नमस्कार, शुभरात्रि।
हस्।
हजुर, आज दुर्गा छेत्री हुनुहुन्थ्यो। आज पृथ्वी जयन्तीको यस अवसरमा उहाँले मिठो कविता पनि प्रस्तुत गर्नुभयो। र मैले यसै बिचमा सत्यराज जोशीज्यूलाई जोड्न चाहे। हामी कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर आइपुगेका छौँ। सत्यराज जोशीज्यू, हजुरसँग समय छ भने हजुरले हामीलाई साथ दिन सक्नुहुन्छ।
र पक्कै पनि हजुर आफ्नो साहित्यिक रचनाका साथ आउनुभएको छ भन्ने आशा गर्दछु। आफ्नो साहित्यिक रचना लिएर हजुर उपस्थित हुनुहुन हजुरलाई मैले हार्दिक अनुरोध गरेँ। नेटले साथ दिएसम्म हजुरले यो प्रोग्राममा हामीलाई साथ दिन सक्नुहुनेछ भन्न चाहन्छु। हाम्रो इतिहासलाई हामीले भुल्दै गइरहेका छौँ, यो निकै दुःखद कुरा हो र अझै पनि यी कुराहरूलाई हामीले पत्ता लगाउन सकौँ र पृथ्वीनारायण शाहको सपनालाई हामी साकार गर्न सकौँ भन्न चाहन्छु। सत्यराज जोशीज्यू हजुर उपस्थित भइदिनु हुन आग्रह गरे। सत्यराज जोशीज्यूलाई जोड्न चाहे तर मैले सकिरहेको छैन। कार्यक्रमको हामी अन्तिमतिर आइपुगेका छौँ। कार्यक्रमको सुरुदेखि अन्त्यसम्म जतिजनाले पनि हेरेर सुनेर साथ दिनुभयो, पर्दा पछाडि रहेर उहाँहरूप्रति म आभारी छु र विशेष गरी म हाम्रो आदरणीय दाजु लोचन फुलको थुङ्गाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दलसाई ठकुरी सर हामीलाई हौसला प्रदान गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद छ। मैले सत्यराज जोशीज्यूलाई उहाँको आग्रहमा फेरि पनि जोड्न चाहे, उपस्थित भइदिनु हुन यहाँलाई हार्दिक आग्रह गर्दछु। रेड्डीज्यू हजुर भनेर कमेन्ट गर्नुभएको छ, फेरि पनि जोडिनु हुन यहाँलाई हार्दिक आग्रह गरे। कार्यक्रमको लगभग हामी अन्त्यतिर आइपुगेका छौँ र ढिलो नगरिकन मैले सत्यराज जोशीज्यूलाई जोड्न चाहे। हजुरको नेटको समस्या छ भने हजुरले भन्न सक्नुहुन्छ, हजुरले आफ्नो रचनालाई यही प्रतिक्रिया मार्फत छोड्न सक्नुहुनेछ र म हजुरको रचनालाई वाचन गर्ने प्रयास गर्नेछु र हजुरको रचनालाई अझै मिठो आवाज दिने म प्रयास गर्नेछु। सत्यराज जोशीज्यू हजुरलाई मैले जोड्ने कोसिस गरेँ। हजुर जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हजुर तयारी अवस्थामा हुनुहुन हजुरलाई हार्दिक अनुरोध गरेँ। सायद उहाँको नेटको प्रब्लम हो या के कारण हो, अलिकति ढिलाइ भइरहेको छ, मैले यहाँलाई जोड्न सकेको छैन। आजको कार्यक्रम भव्य सभ्य हुनमा हजुरहरूको धेरै ठुलो हात रहेको छ भन्न चाहन्छु। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कार्यक्रम स्पन्दनको हाम्रो सम्पूर्ण टिममा रहनुहुने सबैजनालाई धन्यवाद छ, हृदयदेखि नै आभार व्यक्त गर्न चाहे र मेरो वाचन शैलीलाई अझै पनि निखार ल्याउन सकौँ, म हरसम्भव प्रयास गर्नेछु। अझै पनि यदि हजुरलाई हाम्रो कार्यक्रम स्पन्दनको प्रस्तुतिहरू हेर्न मन छ भने स्पन्दन साहित्यिक प्रतिष्ठान नाम गरेको युट्युब च्यानल पनि छ, नेपालीमा हजुरले टाइप गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ युट्युब मार्फत। त्यहाँ हजुरले छुटेको लाइभहरू हेर्न सक्नुहुनेछ। त्यो कुरा पनि अलिकति जानकारी दिएँ र ढिलो जानकारी दिएकोमा हजुरसँग म क्षमा चाहन्छु। सत्यराज जोशीज्यूलाई मैले किन जोड्न सकिरहेको छैन, मैले हर सम्भव प्रयास गरेँ तर सकिनँ, क्षमा चाहन्छु सत्यराज जोशीज्यू। नेट ठिक छ बहिनी भन्नुभएको छ, तर पनि यहाँलाई मैले जोड्न सकिरहेको छैन। सत्यराज जोशीज्यूलाई मैले फेरि जोड्ने प्रयास गरिरहेकी छु। उहाँ केही कारणवश आउन सक्नु भएन। मैले क्षमा चाहेँ सत्यराज जोशीज्यू। र कार्यक्रमको सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुने सबैजनालाई हार्दिक नमन व्यक्त गर्दछु। यो चिसो मौसमलाई हजुरहरूले आफ्नो साहित्यिक रचना मार्फत न्यानो बनाउने प्रयास रहनुभयो, हजुरहरूप्रति म आभारी छु। कार्यक्रम स्पन्दनमा हुनुहुने सम्पूर्ण युनिटलाई पनि धेरै धेरै धन्यवाद छ र हामीलाई पर्दा पछाडि रहेर साथ दिनुहुने सम्पूर्णलाई आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तुता प्रकृति सापकोटा अहिलेको लागि हजुरसँग बिदा हुने अनुमति चाहन्छु। हजुरको हरेक पल शुभ रहोस्, शुभ पल शुभ समय, साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन नाराको साथमा म कार्यक्रम प्रस्तुता हजुरसँग बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार, शुभरात्रि।